करिब 2/3 बहुमत प्राप्त गरेको नेकपा सरकारले अन्ततः राष्ट्रपति समक्ष लगेर संसद विघटनको प्रस्ताव राखेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको तीव्र आलोचना भइरहेको छ। प्रधानमन्त्रीले संसद विघटन गरेर आगामी वैशाखमा आम निर्वाचनको मिति घोषणा गरेका छन्। नेपाली राजनीतिमा यति बेला लामो समयसम्म अस्थिर राजनीति रहेको र अब स्थिरतातर्फ उन्मुख हुने नेपाली जनताको अपेक्षा थियो, तर त्यसमाथि ठूलो कुठाराघात भएको छ। 5 वर्षसम्म पाएको म्यान्डेटलाई केपी शर्मा ओलीले 3 वर्षमै अर्को म्यान्डेटका लागि जान आग्रह गरेका छन्। केपी ओलीको यो निर्णयसँगै देशका विभिन्न स्थानमा राजनीतिक दल, भातृ संघ संगठनहरूले आन्दोलन तीव्र बनाएका छन्। यति बेला नेपालका अधिकांश सडकहरूमा राजनैतिक दलहरूले केपी शर्मा ओलीको विरोध मात्र गरिरहेका छैनन्, उनले अस्थिर राजनीति र व्यक्तिवादी चरित्र देखाएको आरोप समेत लगाएका छन्। यति बेला नेपाली कांग्रेसले देशका विभिन्न स्थानमा विरोध प्रदर्शन गरिरहेको छ। पोखरामा पनि विरोध प्रदर्शन गरेको छ। विरोध प्रदर्शनलाई सम्बोधन गर्दै नेपाली कांग्रेसका नेता सुखराज शर्माले देश कम्युनिजमले नचल्ने बताउँदै अब नेपाली कांग्रेस आउनुको विकल्प नरहेको बताएका छन्।
जनमतलाई धोका दिएका छन्, कम्युनिस्टहरूले राष्ट्रलाई धोका दिएका छन्, हाम्रो छिमेकीसँगको सम्बन्धलाई कुठाराघात बनाएका छन्, युवाहरूको भविष्यमाथि खेलवाड गरेका छन्, महिलाहरूको सुरक्षा संरक्षणका निमित्त उनीहरूले चाहिँ बेमानी गरेका छन्। त्यसो हुनाले आज एकपल्ट फेरि कम्युनिज्मका विरुद्ध देशका सम्पूर्ण दाजुभाइ दिदीहरू एक ठाउँमा उभिन पर्ने भएको छ। यो देशलाई सबै कुराबाट मुक्ति बनाउनका निमित्त कम्युनिस्टहरू बाधा भएका छन्, आज व्यवहारमा उत्रिएको छ। कम्युनिस्टहरूबाट देशलाई मुक्त बनाउनका निमित्त सबैलाई काङ्ग्रेसको अगुवाईमा हामी एकचोटि फेरि देशवासीलाई आह्वान गर्न चाहन्छौँ, आउनुहोस्, हामी अगुवाई गर्छौँ, तपाईँले साथ दिएर कम्युनिज्मलाई सदा सदाका लागि यो देश किन नलाइकन हामीले विश्राम लिन भन्ने सङ्कल्प गरेर सबै दाजुभाइ दिदीहरू घरमा फर्किनको लागि युवा साथीहरूले आफ्नो कार्यक्रम निर्माण गर्नका लागि म हार्दिक अनुरोध गर्दै एकपल्ट फेरि यो कार्यक्रममा सहभागी हुनुभएकोमा सबै दाजुभाइहरूलाई हार्दिक धन्यवाद दिएर पुनः आन्दोलनमा फेरि भेट्ने फेरि।
विदेशबाट त्यत्तिकै ठूलो संख्यामा बेरोजगारहरू फर्किएका छन्, मूल्य वृद्धि भएको छ, अभाव र गरिबी अझ बढ्दो स्थितिमा छ। त्यो आर्थिक स्थितिलाई यो चुनावले कति सहयोग पुर्याउला? तपाईहरू सबैलाई थाहा भएकै कुरा म दोहोर्याउँछु। अघिल्लो चुनावमा 47 करोड अमेरिकी डलर खर्च भएको हो सरकारको। उम्मेदवारहरूले कति खर्च गरे होलान्, पार्टीले कति खर्च गरे होलान्, कार्यकर्ताहरूले आफ्नो खल्तीबाट कति खर्च गरे होलान्, चुनावको तयारीमा रहँदा र जाँदा त्यसको हिसाबले कति अरब जाला। अहिले कोरोनाबाट राहत नपाएका जनतालाई त्यो पैसा खर्च गर्नका निमित्त सरकारले कदम चालिदिएको भए अथवा देश पुरा हुन सक्थ्यो। यी सम्पूर्ण कुरातिर ध्यान दिएन। सोझै एउटा साधारण व्यक्तिले पनि अन्तर्राष्ट्रिय खेल मैदान बनाउने कुत्सित मनसाय बोकेका शक्ति केन्द्रहरूको उक्साटमा गर्नुभयो, त्यो समयले खुलाउँदै जाला। अनकन्स्टिट्युसनल कुनै पनि हिसाबले यो जस्टिफाइड गर्न सकिने कदम प्रधानमन्त्रीजीको होइन। प्रधानमन्त्रीजीलाई किन प्रधानमन्त्रीजीको पार्टी, प्रधानमन्त्रीजीकै पार्टीको राष्ट्रपतिजी पनि हुनुहुन्थ्यो नि। प्रधानमन्त्रीजीले कुन स्थितिमा लानुभयो, आफ्नो व्यक्तिगत सनदका भरमा लानुभयो, पार्टीको चाहिँ चकनाचुर हुने अवस्थामा थियो त्यसबाट जोगिन लानुभयो, अथवा त्योभन्दा बाहिर नेपाललाई कुदृष्टिले हेर्ने कुनै तत्त्वहरूको जसको सरकार छ, जसको संसद थियो, जसका चाहिँ दुई दुईवटा पाइलट छन्, उनीहरूलाई पनि हामीले यी कुराहरू बुझाएर तिमीहरूले त्यसका निम्ति गद्दारी गरेका छौ, जनतालाई बेइमानी गरेका छौ, यी सम्पूर्ण कामहरूलाई सच्याउन अब तिमीहरूको हातलाई कुण्ठित गर्न दिन भएन भन्ने कुरामा हाम्रा आवाजहरू अब नयाँ फैसला नहुन्जेलसम्म निरन्तर रहनेछ र हामीहरू त्यसमा लागिरहनेछौँ भन्ने निवेदन गर्दै म यहाँसित बिदा हुन चाहन्छु। जय नेपाल।
नेपाली कंग्रेस फेरि यो वा त्यो बहानामा सत्तामा रहनेहरूका वरिपरि कहीँ उनीहरूलाई सहयोग गर्ने काम नेपाली कांग्रेसले अब गर्नु हुँदैन। मतिया अपराधीको मतियार अब कांग्रेस बन्दैन। कांग्रेस अब नेपाली जनताको पक्षमा छ, गणतन्त्रको पक्षमा छ, संघीयताको पक्षमा छ र नेपाली जनताको शान्ति र समृद्धिको पक्षमा छ। त्यसैले आज हामीले हिजो मात्रै घटाएको घटनाको विरुद्धमा यो सांकेतिक कार्यक्रम गरेका छौँ। मलाई लाग्छ भोलि केन्द्रीय कमिटीको मिटिङ छ, केन्द्रीय कमिटीको मिटिङले केही नयाँ कार्यक्रम लिएर आउला, त्यस पछाडि हामी अरू थप कार्य। नेपाली जनताले दुईटा मात्रै आशा गरे, एउटा जनताले शान्तिसँग बाँच्न पाउने आशा गरे र अर्को जनताले आफ्नो आर्थिक समृद्धिको सपना देखे जनताले। र यिनै दुईटा सपना पूरा गर्नको लागि नेपाली कंग्रेसका श्रद्धेय स्वर्गीय प्रधानमन्त्री सुशील कोइरालाले आफ्नो पद र जीवनलाई दाउमा राखेर नेपाली जनतालाई जुन संविधान दिनुभयो, त्यो संविधानमा रहेर हामीले जुन निर्वाचन गर्यौं त्यो निर्वाचनबाट जुन परिणाम आयो र जुन सरकार बन्यो र त्यो सरकारले संविधानभित्र रहेर राष्ट्रपतिको निर्वाचन र सरकारको गठन गर्यो र त्यो सरकारभित्र रहेर हामीले संविधानको कार्यान्वयन र त्यो संविधानको कार्यान्वयनभित्र कार्यान्वयन गरिरहँदा नेपाली जनताले सधैँ आशा र भरोसाका साथ दुईटै कुरा हो आशा गरेको, एउटा शान्ति हो, एउटा आर्थिक समृद्धि हो। र त्यो आर्थिक तर हामी कहिल्यै पनि नेपाली जनता नेपालको लोकतन्त्र र नेपालको राष्ट्रियतालाई धोका दिन्नौँ। हामीलाई मत दिनुहोस्, हामी नै नेपाली जनतालाई दिएको संविधानभित्र नेपाली जनताको शान्ति र समृद्धि दिन्छौँ भन्दा त्यो बेला जनतालाई विश्वास लागेन र जनताले हामीलाई प्रतिपक्षको भूमिकामा रहन र मिलेका अप्राकृतिक खालबाट मिलेका दुईटा कम्युनिस्टकोलाई नेपाली जनताले दुई तिहाई करिब करिब दुई तिहाईको बहुमत दिए। त्यो बहुमत प्राप्त भइसके पछाडिका जुन अहिलेका घटनाक्रमहरू यहाँसम्म आइसके, यसले सिद्ध गरेको छ। हामी भन्छौँ कहिलेकाहीँ मान्छे मार्नेहरू मात्रै अपराधी हुन्छन् भनेर, हामी कहिलेकाहीँ भन्ने गर्छौँ कसैको इज्जत लुटेर बलात्कार गर्ने मात्रै अपराधी हुन् भनेर। होइन, नेपाली जनताको भावना र नेपाली जनताले 5 वर्षको लागि दिएको मत बिचैमा आएर चाहिँ सदन विघटन गरेर अहिले जुन खालको राजनीतिक अस्थिरता सिर्जना गरेका छन्, त्यसैले आम नेपाली जनताको जनमतलाई कुठाराघात गर्ने अहिलेको प्रधानमन्त्री खड्ग ओली अपराधी हुन्। अपराधीहरूले अपराध गरेका छन् नेपाली जनताका अगाडि। वर्तमान प्रधानमन्त्रीज्यूले आफ्नो अभिष्ट पूरा गर्नको लागि जुन राजनीतिक कदम चाल्नुभयो, त्यसका विरुद्धमा आज नेपाली कंग्रेस कास्कीले सांकेतिक रूपमा आयोजना गरेको यस सभाका श्रद्धेय नेता, पूर्व पार्टीका महामन्त्री, पूर्व सभामुखज्यू, पार्टीका श्रद्धेय नेता सुखराज दाई, पार्टीका नेता पूर्व मन्त्री, पूर्व सभापति यज्ञबहादुर थापा, पूर्व माननीयज्यू।
केपी ओलीलाई स्मरण रहोस्, सुशील कोइरालाले संविधान जारी गर्दै गर्दा, यो देशको संविधान जारी गर्दै गर्दा भारतले खबरदार संविधान जारी गरिस् भने देखा।